पछिल्ला केही दिन यता मौसममा फेरबदल देखिरहेको छ। देशका अधिकांश स्थानमा छिनछिनमा घाम लाग्ने र छिनछिनमा सामान्य पानी पर्ने भइरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार मंगलबारदेखि बुधबारसम्म देशका अधिकांश ठाउँहरूमा हावाहुरी र वर्षाको सम्भावना कायमै छ। सबैभन्दा धेरै कोशी, मधेस, बागमती, गण्डकीमा भइरहेको छ भने लुम्बिनी प्रदेशका केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले हुरी बतास, चट्याङ र सम्भावित भारी वर्षाबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि सतर्कता अपनाउन सबैलाई आग्रह गरेको छ। मौसम विभागकी वरिष्ठ मौसमविद विभूति पोखरेलले अहिले प्री मनसुनको समय रहेकाले मौसम तत्काल सफा रहने सम्भावना नरहेको बताएकी छन्।
पछिल्लो अवस्थामा चाहिँ प्री मनसुन सक्रिय देखिया छ हैन। अब लगभग दैनिक जसो नै अब वर्षा हैन, हावाहुरी, मेघगर्जन, चट्याङ, किनभने प्री मनसुनको वर्षा भनेको चाहिँ अब वर्षा मात्र हुँदैन हैन, वर्षा सँगसँगै चाहिँ हावाहुरी, मेघगर्जन, चट्याङ, असिना पनि छ हैन। असिना लगभग यो चाहिँ अब दैनिक जस्तो नै चलिरहेको छ हैन। त्योभन्दा फेरि बिहानदेखि बेलुकासम्म वर्षा हुने त्यस्तो चाहिँ देखिया छैन। तर अब यो विशेष गरी चाहिँ अपराह्नपछि, अब कुनै अवस्थामा त बिहान पनि देखिया छ हैन, विशेष गरी चाहिँ अपराह्नपछि, तर दिउँसोभरि नभए पनि केही क्षण चाहिँ हैन 2-4 घन्टा चाहिँ लगभग दैनिक जसै वर्षा भइरहेछ।
महाशाखाका अनुसार सबैभन्दा धेरै वर्षा भने पूर्वी नेपालमा भइरहेको छ। कर्णालीका जिल्लाहरूमा तुलनात्मक रूपमा कम पानी परिरहेको छ। पूर्वी नेपालमा अधिक वर्षा भइरहेको र जोखिम पनि बढी हुने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ।
अहिले हेर्दाखेरि अब धेरैजनाले कहिले सुधार हुन्छ भनेर सोधि पनि रहनु भएको छ हैन, त्यस्तो सुधार चाहिँ देखिया छैन हैन। अब उही घटी र बढी मात्रै हो, लगभग वर्षा चाहिँ भइरहने नै देखिन्छ।
ठुलै झरी पर्ने सम्भावना कति छ?
झरी भनेको मनसुनको जस्तो चाहिँ हुँदैन हैन, तर अहिले जस्तो देखिरहनु भएको छ नि केही क्षण चाहिँ अब जस्तै साँझ पख हैन, अब मडारिएर आउने वा दिउँसो पनि केही क्षण मडारिएर आउने, हावाहुरी मेघगर्जन सहित वर्षा आउने, त्यो चाहिँ आगामी दिनमा पनि हुने नै देखिन्छ।
कतिपय मौसमविदहरूका अनुसार यस वर्षको वर्षायाममा तुलनात्मक रूपमा कम पानी पर्न सक्ने आकलन छ। वैशाख महिनाभर पानी परिरहने तर असार लागेपछि वर्षा कम हुने आकलन मौसमविदहरूले गरेका छन्। प्रशान्त महासागरको भूमध्य रेखीय क्षेत्रमा समुद्री सतहको तापक्रम औसतभन्दा उच्च देखिएको र कडा प्रकारको एलनिनो विकसित हुने सम्भावनाका कारण वर्षा न्यून हुन सक्ने कतिपय मौसमविदहरूले बताएका छन्। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा तेजवीर विशीका साथमा ध्रुव रिजाल, काठमाडौँ।